राख्दै हामी बेच्छौँ।
यसरी अनि यसरी खुल्ला चाहिँ किन राख्नुभएको त दाइ?
हजुर, यो व्यवस्थित भएर धरानमा राम्रो व्यवस्थित छ नि त, व्यवस्थित राम्रो भएर नि, व्यवस्थित राम्रो छ धरानमा होइन?
यसरी खुल्ला चाहिँ किन राख्नुभएको? हजुर, कस्तो व्यवस्थित राम्रो भने
होइन सर, भन्नु त राम्रो।
नगरपालिकाले बजेट
अब 17 माघमा भने 17 दिनु मान्दैन, हेर्नुहोस् है, 17 माघमा 17 दिनु मान्दैन, मासु व्यवसाय दिनु मान्दैन, म खैनी बेच्नु लाउँछ, जुत्ता बेच्नु लाउँछ, त्यो के भन्छ धराले यहाँ मासु दिनु।
दाइ के भयो भने चाहिँ व्यवस्थित हुन्छ होला?
एकै ठाउँ हुनुपर्छ सबै मासु।
एकै ठाउँ व्यवस्थित भयो भने राम्रो हुन्छ।
त्यो हाल्दैन, सबै हाल्छ कति। अब हामीलाई चाहिँ खास खाने भने फ्रोजन गरेको राम्रो हो होइन, यसलाई पनि व्यवस्थित तरिकाले खालको होइन, जालीभित्र राख्यो भने झन् राम्रो।
हजुर, त्यो फ्रोजन गरेको नखाने भन्ने पनि हुन्छ नि, बासी भयो भन्छन्।
अब हामीले त्यति अझै हामीले बुझेका छैनौँ होइन, खास पक्का पक्की भने अब फ्रोजन गरेकै राम्रो हुन्छ।
हजुर,
मान्छेले भन्छ फ्रेस खाएको राम्रो भन्छ, अब बाहिरतिर त अहिले प्रायः होइन जुनै पनि चिजहरू फ्रोजन गरेकै चिज खान्छ। अब के गर्नु, अब यहाँको अब नेपालको त्यही छ नि हरेक कुरो होइन, त्यो अहिलेसम्म व्यवस्थित भएको छैन। सरकारले भने पनि अब होइन हामी जनताले बुझेका छैनौँ, लागु गरे पनि लागुमा जाँदैनौँ होइन, त्यस्तो कुरो छ।
कुखुरालाई जस्तै त्यो जाली बनाएर त्यसरी राख्दा राम्रो होइन र?
त्यसरी गर्दा त राम्रै हो, तर गाहकले फेरि पल्टाइ पल्टाइ नहेरी लगिदिँदैन क्या।
किन? हजुर,
के अरे, अब फ्रिजिङ गरेर मासु दिँदाखेरि मान्छे लान्न।
हो,
अब हामीले अहिले यो बिहानै लिएर फ्रिजमा राख्यौँ भने बासी दियो भन्छ क्या।
दिनमा कति जति बेच्नुहुन्छ है?
बेसी एउटासम्म।
फ्रिजको लानै मान्दैनन् कि फ्रिजको पनि खोज्न आउँछन्?
होइन, लान्छ सबैले लाँदैन, सबैले चाहिँ लाँदैन।
हजुर।